पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
इन्डियन प्रिमियर लिग आइपिएलमा नेपाली युवा बलर सन्दीप लामिछानेका लागि पहिलो संस्करण करियरको टर्निङ पोइन्ट बन्यो। अन्तिम 3 खेलमा 5 विकेट लिएर सेन्सेसन बनेका सन्दीपले त्यसपछि एक वर्षमा आफ्ना परिवारलाई समेत भेट्न समय नमिल्ने गरेर व्यस्त बने। विश्वमा खेलिने प्राय सबै फ्रेन्चाइजी लिग खेलेका सन्दीप यति बेला आइपिएलको दोस्रो संस्करण खेलिरहेका छन्। तर यसपटक सन्दीपले सुरुवाती 4 खेलमा टिममा स्थान बनाए पनि त्यसपछिका 5 खेलमा बेन्चमा बस्न पुगे। सुरुवाती 4 खेलमा 5 विकेट लिएका सन्दीपले रोयल च्यालेन्जर्स बेंगलोर विरुद्धको खेलमा 46 रन खर्चिए। तर सो खेलमा मोइन अलीको विकेट पनि लिन सफल भए। तर त्यसपछि उनी लगातार 5 खेलमा बेन्चमा बसे। सन्दीप टिममा पर्ने नपर्ने कारण के होला त? यहाँ हामीले विश्लेषण गरेका छौं। पन्जाब विरुद्धको खेलमा सन्दीपले 40 रन दिएर 3 विकेट लिएपछि पत्रकार सम्मेलनमा भनेका थिए, टिमका प्रशिक्षक रिकी पोन्टिङ र सौरभ गाङ्गुलीले टिमले कुन विरुद्ध कस्तो पिचमा खेलिरहेको छ, सो खेलका लागि कस्ता खेलाडी आवश्यक पर्छन्, त्यो अनुसार टिम छनौट गर्छन्। यदि तेज गतिका बलरलाई पिचले सहयोग गर्ने छ भने स्पिनरलाई बेन्चमा राख्छन्। यदि स्पिन सपोर्टिभ छ भने त्यही अनुसारको रणनीति बनाउँछन्। उनले भनेको यो भनाइमा एउटा कुरा प्रष्ट के छ भने सबै खेलमा कुनै पनि खेलाडी सिधै टिममा पर्न कठिन छ। हुन पनि त्यही अनुसार दिल्ली टिमले हरेक खेलमा खेलाडी परिवर्तन गरेको छ। पहिलो खेलदेखि 11औं खेलसम्म पुग्दा उसले एक खेलमा मात्र टिम परिवर्तन गरेको छैन, नभए अरू सबै खेलमा कम्तीमा 2 जना खेलाडी परिवर्तन गरेको छ। यस्तोमा सन्दीप पनि पछिल्ला 6 खेलमा टिममा स्थान बनाउन सकेनन्। पन्जाब विरुद्ध राम्रो गरे पनि राजस्थान विरुद्ध फेरि बेन्चमा बस्नुमा पिचमा स्पिनर भन्दा तेज गतिका बलरले सहयोग गर्ने भएकाले पनि हो। त्यसैले सन्दीपको स्थानमा क्रिस मोरिसलाई टिममा राखिएको थियो। सन्दीप नियमित नपर्नुको अर्को कारण हो अनुभवी खेलाडीको बाहुल्यता। दिल्लीको टिम युवा खेलाडीले भरिएको छ, तर विदेशी खेलाडीको हकमा सन्दीप भन्दा धेरै अनुभव भएका खेलाडी टिममा छन्। टिममा 4 जना विदेशी खेलाडी खेलाउन पाउने प्रावधान रहेको छ, जसमा टिममा सन्दीप भन्दा अनुभवी खेलाडीलाई मौका पाएका छन्। दिल्ली टिममा Kagiso Rabada, Sherfane Rutherford, Keemo Paul, Chris Morris, Colin Ingram, Trent Boult जस्ता खेलाडी छन्। यस्तोमा स्पिनरमा सन्दीपको चुनौतीको रूपमा भारतीय खेलाडी नै रहेका छन्, जसमा अक्षर पटेल जो अलराउन्डका रूपमा टिममा पर्छन्। यस्तै अमित मिश्रा जो सन्दीप भन्दा निकै अनुभवी र विकेट लिन सक्ने खेलाडी हुन्। उनीहरूले पनि सन्दीपको स्थान लिइरहेको पाइएको छ। तर पनि सन्दीप आफ्नो व्यक्तिगत प्रदर्शनका कारण अमित र अक्षरलाई बेन्चमा राखेर टिममा परेका छन्। विकेट लिए पनि रन धेरै दिनु। सन्दीपले जारी आइपिएलमा 5 खेलमा 8 विकेट लिएका छन्, जसमा उनले किफायती बलिङ गरेको भनेको पन्जाब विरुद्धको माहोलीमा 27 रन दिएर 2 विकेट लिनु हो। त्यसबाहेक उनले फेरि पन्जाब विरुद्ध 3 विकेट लिँदा 40 रन दिए भने त्यसअघि बेंगलोर विरुद्ध उनले 4 ओभरमा 46 रन दिँदा अन्तिममा विकेट हात पारेका थिए। उनले अहिलेसम्म खेलेको 5 खेलमा 174 रन दिएका छन्। उनले 5 खेलमा 20 ओभर बलिङ गर्दा 21.75 को औसतमा 8.70 को इकोनोमी गरेका छन्। नियमित बलरहरूमा सन्दीपको इकोनोमी दोस्रो ठूलो हो। उनीभन्दा बढी इकोनोमी भएका बलर क्रिस मोरिस हुन्। उनले 8 खेलमा 259 रन दिएका छन् र 12 विकेट लिएका छन्। तर अझै पनि आइपिएलमा केही खेल बाँकी नै छन्। ती खेलमा सन्दीप खेल्ने सम्भावना पनि कायमै छ।